दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी आज दिनभर कहाँ के हुँदैछ र पछिल्लो राजनीतिक समसामयिक विषयहरू कसरी चलेको छ भन्ने विषयमा आजको समाचार सम्प्रेषण गर्नेछौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हामीसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। चापिनी खोलामा पुल बन्द, आउजाउ गर्न सहज। पब्लिक पिच नेपालको विजेता बने जाजरकोटका दीपक। सर्वोच्चको आदेश विपरीत हुने गरी शब्द ओझाइलमा पारेर प्राधिकरणमा हाजिर गराउन अर्थमन्त्रीको निर्देशन। कहाँ छौ भेटेर राम्रो हिसाब किताब गर्छु भन्दै महेश बस्नेतले फोनबाटै पत्रकारलाई दिए धम्की। सुदन गुरुङले गगन थापासँग भेटभाट गरेपछि के कस्ता कुराकानी भए त यसबारेमा पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। जेनजी आन्दोलनका क्रममा लुटपाट तथा चोरी गर्ने समातिएका छन्। के के सामान फिर्ता भयो त, के के बरामद भए यसबारेमा पनि जानकारी। जाजरकोटका दीपक भए पब्लिक पिच नेपालको विजेता। अफ्रिकामा एमपक्सबाट मृत्यु हुनेको संख्या 1999 नाग्यो हो। त्यसैगरी आजको समाचार निकै महत्त्वपूर्ण छ, त्यसैले अन्त्यसम्म साथ दिनुहोला। सुहाङको आग्रह, अब आवेग उत्तेजना र प्रतिशोधात्मक साध्ने होइन, अब सबै मिलेर अगाडि बढ्ने हो भन्दै उनले दिए यस्तो चेतना। जेनजी प्रदर्शन चौधरी समूहको 500 करोड बराबरको क्षति सरकारसँग गरे माग। करेन्ट लागेर एक शिक्षकको मृत्यु। सिरिङ्गारिँदैछ सिंहदरबार, मर्मत हुँदैछ, रङरोगन हुँदैछ, अब कसरी चल्दैछ त यसबारेमा पनि जानकारी। जेनजी आन्दोलनमा गएका युथेन तामाङ 11 दिनदेखि बेपत्ता, आखिर कहाँ छन्, उनको खोजी कसरी भइरहेको छ त? तारकेश्वर नगरपालिकामा 3 महिनादेखि रोकियो विकास निर्माणको भुक्तानी। जेनजी विद्रोह नेतृत्वको असमर्थताले गर्दा प्रहरीको मात्र लुटियो 2934 थान हतियार अहिलेसम्म वापिस भएन। दशैंभर यात्रुवाहक सवारी साधन नागढुङ्गा सुरुङ मार्ग हुँदै बाहिर पाउन र त्यहाँबाट हिँडडुल गर्न सक्ने दशैं लक्षित यातायात व्यवस्थापनका लागि 7 बुँदे निर्णय कार्यान्वयन हुने। छिटो छरितो सेवा प्रवाह गर्ने गरी सेवाग्राही सहजीकरण कक्षको व्यवस्था गर्न निर्देशन। नारायणघाट मुगलिङ सडक खण्ड 24 घण्टाको लागि आज अवरुद्ध भएको छ। पहिरोले 50 अर्ब रुपियाँ बराबरको सामान अड्किएको बाटोमै कुहिन थाल्यो फलफुल। ब्याज रोकिएको छ। यसैगरी ब्याज रोकिएको अनुदानको समस्या समाधान सहुलियतपूर्ण कर्जाको करिब 10 खर्ब निकास हुने। सुशासन र भ्रष्टाचारका विषयमा गम्भीर नहुँदा क्षति भयो शेखर कोइराला। एमाले नेता बस्नेतले किन दिए त पत्रकार शाक्यलाई धम्की, कारण के थियो यसबारेमा पनि केही जानकारी दिनेछौँ। निजी क्षेत्र उकास्न व्यवसायीसँग पुनर्स्थापना गरी योजना गरेर अगाडि लैजाने अर्थमन्त्रीको भनाई। रासपाले निलम्बन गरेका वडा सभापति भन्छन् प्रदर्शनमा केन्द्रीय नेताहरू पनि देखिए, कारबाही तल्लो तहलाई मात्र किन गरियो? 6 लेन विस्तार अन्तर्गत सागा बनेपा सडक खण्डमा धमाधम पिच भइरहेको छ। जेनजी आन्दोलनका शहीद परिवार र घाइते भन्छन् रगतमाथि हाम्रो रगतमाथि खेलबाड नहोस्। सोमबारदेखि यात्रुवाहक सवारीलाई देशभर रुट पर्मिट खुला। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको भवन प्रयोग गर्न अयोग्य छ, अब यसको व्यवस्थाको लागि कसरी सरकारले अगाडि काम गर्ला त? जेनजी शहीदको स्मृतिमा माइती घरमा राङ रगिनी सहित यति बेला फेरि पनि नमोनमन गरिएको छ। धरान उपमहानगरपालिकाले ल्यायो 2 अर्ब 20 करोडको बजेट। यात्रुवाहक सवारी नागढुङ्गा सुरुङ मार्ग प्रयोग गर्न दिइने भएको छ। कारण र नियम कस्ता छन् यसबारेमा पनि जानकारी गराउनेछौँ। युरोपका 3 ठूला विमानस्थलमा साइबर हमला। कालापानी लिपुलेख हाम्रो हो भन्ने अडानकै कारण सरकार ढालेको मुख्यमन्त्री कणेलको भनाई। जेनजी प्रदर्शनमा लुटपाट र चोरीमा संलग्न 3 जना पक्राउ। दशैंको टीका कुन देशमा कति बजे शुभ साइत छ यसबारेमा पनि केही जानकारी दिनेछौँ। शिक्षकको अल्पमिमतमा पनि अब के हुन्छ त, शिक्षक नभए कसरी पढाइ हुन्छ भन्ने विषयमा चीनले एआई मार्फत चिनिया उद्योगिकहरूले यस्तो काम गर्न थालेका छन्। अब स्कुलमा शिक्षक नभए पनि पढाइ हुने। दाउन्ने सडक खण्डमा दशैं अवधिभर ठूला सवारी साधनलाई रोक लगाइएको छ। तालिबानको रिहाईपछि दोहा पुगेका बेलायती वृद्ध दम्पति शनिबार स्वदेश फर्किएका छन्। सञ्चार माध्यममाथि ट्रम्पको आक्रोश भन्छन् नकारात्मक समाचार मात्रै सम्प्रेषण किन?
राष्ट्रपति हितको पक्षमा उभिँदा जेनजीको नाममा सरकार ढालियो, मुख्यमन्त्री कणेलको आरोप। अर्थमन्त्री खनालको निर्देशनपछि नेप्चे परिसूचक गणना हुन थालिसकेको छ। यी र यस्तै समाचारका साथ उपस्थिति भएका छौँ। फेसबुकमा राजनीति दिएको र फेसबुकमा राजनीति गर्ने, फेसबुकमा राजीनामा दिने कसैको पनि यहाँ समीक्षा गर्न नहुने काङ्ग्रेसको निर्णय राष्ट्रपति हितको पक्षमा उभिँदा जेनजीको नकारात्मक बढिरहेको भन्दै यति बेला आफ्ना आफ्नै टीका टिप्पणी छन्। आखिर के भइरहेको छ, देश कसरी चल्दैछ, अन्तरिम सरकारले के कस्ता कामहरू ल्याइरहेको छ, मन्त्री परिषद गठन कुन कुन कहाँ कहाँ के भइरहेका छन्, अब को को मन्त्री हुँदैछन् र अन्तरिम सरकारमा नियुक्त भएका तीन मन्त्रीले कस्तो खालको निर्णय गरेका छन्, प्रधानमन्त्री सुशीला कार्कीको निर्देशनमा कुन ठाउँमा के के भइरहेको छ त, जेनजी आन्दोलनले गरेको आन्दोलनको प्रगति र नोक्सानमा के कस्तो समीक्षा चलिरहेको छ, यी र यस्तै समाचारको साथ आज हामी उपस्थित भएका छौँ। यी सबै समाचारले आजको स्थान प्राप्त गरेका छन्। हामी सबै समाचारहरू तपाईहरूलाई प्रसारण गर्नेछौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने हामीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकन दबाई हामीसँग जोडिन नबिर्सनुहोला। जेनजी आन्दोलनका शहीद परिवार र घाइतेले भने हाम्रो रगतमाथि खेलबाड नहोस्। जेनजी आन्दोलनका शहीद परिवार र घाइतेहरूले आफूहरूको रगतमाथि खेलबाड नहोस् भन्ने चाहेको बताएका छन्। उनीहरूले आफैले कसैलाई सत्तामा पुर्याउन भन्दा पनि समाज प्राप्त भ्रष्टाचार र कुशासन अन्त्य गर्नको लागि लडेको बताएका छन्। शनिबार संसद भवन डबल्युमा आयोजित कार्यक्रम पत्रकार सम्मेलनमा घाइते आछमका आदित्य रावलले आफूहरूले कसैलाई कुर्सीमा पुर्याउनका लागि आन्दोलन नगरेको बताएका छन् भने उनले सरकारले शहीद परिवार र घाइतेको जीविकोपार्जन गर्ने ठोस कार्ययोजना बनाउनु पर्ने समेत माग गरेका छन्। अहिले सरकारले दिएको सहयोग प्राप्त नहुने समेत बताएका छन्। त्यसैगरी घाइतेका गुल्मीका गोकर्ण विष्ट र हुम्लाका सुरेश डेटीले पनि आफूहरू त्रासको वातावरणमा बसेको समेत बताइरहेका छन्। त्यस्तै घाइते प्रकाश विष्टकी दिदी दुर्गा विष्टले पनि आफ्ना भाइहरूको रगत खेर जाने अवस्था सिर्जना भए आफूहरू पनि सडकमा निस्किन बाध्य हुने चेतावनी दिएकी छन्। घाइते आफन्त सरस्वती रावलले पनि घाइतेहरूको अस्पतालमै बेडमा लडिरहेका छन्। त्यो रगतले कसैलाई पनि मोज मस्ती नहोस्, यदि त्यस्तो भएमा आफूहरू सडकमा उत्रिने र तातो गोली खान तयार हुने बताएका छन्। जेनजी अगुवाई सुप्रिया नेपालीले राजनीतिमा स्थिरताको लागि आफूहरूले रगत बगाएको, विज्ञहरूको मन्त्री परिषद पुनर्गठन गर्नुपर्ने, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, शिक्षा स्वास्थ्य निशुल्क 2046 यता उच्च तहमा पुगेका राजनीतिज्ञ र प्रशासकहरूको सम्पत्ति छानबिन गर्नुपर्ने माग राखेका छन्। आफूहरूका माग पूरा नभए आन्दोलन जारी रहने चेतावनी समेत दिएका छन्। कार्यक्रममा जेनजी आन्दोलनका अगुवा प्रकाश रावलले पनि 23 गतेको आन्दोलन देशको मुहार फेर्न भएको बताएका छन्। देशको बनाउन र देश बनाउन जन्मेका युवाहरूको हामीले सबै सङ्घर्ष गरेका छौँ। आफूहरूको शान्तिपूर्ण विरोध प्रदर्शनमा सरकारले ताकी ताकी गोली ठोकेको उनको धारणा छ। सरकारले गोली हान्ने आदेश नदिएको भन्ने निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइलाई रावलले भनेका छन्। सरकारले गोली हान्ने आदेश दिएको होइन, कसले गोली हानेको हो त, छानबिन गर्नुपर्दछ। रासपाले निलम्बन गरेका वडा सभापति भन्छन्, प्रदर्शनमा केन्द्रीय नेताहरू पनि देखिए, कारबाहीको तल्लो तहला मात्र हुन्छ कि उनीहरूलाई पनि हुन्छ भन्दै प्रश्न गरिरहेका छन्। भदौ 24 गतेको जेनजी प्रदर्शनमा तोडफोड र आगजनीको आरोपमा कारबाहीमा परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका दुई वडा सभापतिले आफूहरूलाई मात्र कारबाही गरेर नेताहरूलाई छोडिएको गुनासो गरेका छन्। जेनजी प्रदर्शनका क्रममा तोडफोड र आगजनीका घटनामा संलग्न रहेको भन्दै पोखरा 10 का चन्द्रबहादुर थापा र मोती 6 का भोजपुरका पौडेललाई गण्डकी प्रदेश अनुशासन आयोगले वडा सभापतिबाट निलम्बन गरेको थियो। थापा र पौडेलले पार्टीको स्पष्टीकरण राख्न पनि दिएको छैन भन्दै आपत्ति जनाएको छ। उनीहरूले पार्टीकै समर्थनमा आन्दोलनमा उत्रिएको बेला राज्यले गोली चलाएको उद्देश्य पनि बताएका छन्। यो देखेको सबै सडकमा आएको बताएका छन्। एउटै विषयमा कारबाहीमा भने तल्लो तहका कार्यकर्ता नेताहरूलाई हुने तर माथिल्लो तहकोलाई किन नहुने भन्दै असन्तुष्ट व्यक्त गरेका छन्। थापामाथि पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यको घर र भाटभटेनीतर्फ भएको तोडफोड आगजनीमा संलग्न भएको आरोप लगाइएको छ। तर उनले घटनामा आफ्नो संलग्नता नस्वीकार्दै प्रहरीले असुर ग्यासपछि नजिकै होटलको छतमा बसेको दावी गरेका छन्। पार्टीमा सहमहामन्त्री सुमना श्रेष्ठको पक्षमा उभिँदा सभापति रवि लामिछाने समूहले आफूहरूलाई बदनाम गरेको आरोप समेत लगाएका छन्। पौडेलमाथि सिँचाइ कार्यालय तोडफोड र प्रदेश सांसद देवबहादुर गुरुङको घरमा ढुङ्गा हानेको आरोप छ। उनले गेटमा ताला लगाएर प्रहार गरेको पनि बताइएको छ। ढुङ्गा हानेको अस्वीकार गरे पनि आगजनी वा ठूला तोडफोडमा संलग्न नभएको बताएका छन्। उत्तेजनामा ढुङ्गा हान्ने र तुरुन्तै गलत भयो भन्ने महसुस गरे पौडेलले भने उनले गुरुङहरूसँग भेटेर क्षमा याचना गर्ने प्रयास गरेको पनि खुलाएका छन्। उनीहरूले जिल्ला सभापतिदेखि केन्द्रीय सम्मका नेताहरू आन्दोलनमा देखिए पनि कारबाही आफूलाई मात्र भएको भन्ने आरोप लगाएका छन्। पार्टीका ठूला नेताहरू पनि ठाउँ ठाउँमा हिँडेको भिडियो भाइरल भएको छ। उनीहरूलाई केही भएन, सानालाई मात्र कारबाही भयो उनको भनाइ छ। रासपाले थापा पौडेलसँग गोर्खाको पालुङटारका लक्ष्मण गिरी र नवलपुर गैडाकोटका विमल घिमिरेलाई पनि निलम्बन गरेको छ। रासपा अनुशासन आयोग गण्डकीले आन्दोलनमा सहभागी भएर तोडफोड र आगजनीको आरोपमा थापा र पौडेलका साथै गोर्खाको पालुङटार नगर सभापति लक्ष्मण गिरी र नवलपुरको गैडाकोटका नगर सभापति विमल घिमिरेलाई पनि निलम्बन गरेको छ। अनुशासन आयोगका प्रदेश संयोजक योगेश कुँवरको परिस्थितिमा पनि प्रमाणका आधारमा उनीहरूलाई तत्काल कारबाही गर्नुपर्ने बताइएको थियो। स्पष्टीकरण सोधेर कारबाही गर्न समय लाग्ने भएकाले परिस्थिति जन्य प्रमाणका रूपमा भिडियो हेरेर निलम्बन गरेका हौं उनले भनेका छन्। यसो नगर्दा तोडफोड र आगोजनीमा संलग्न देखिएका व्यक्तिलाई पनि पार्टीले कारबाही गर्ने बताइएको छ। तर केन्द्रीय सभापतिहरूले पनि हिँडेका थिए, तर उनीहरूलाई कारबाही भएन। काठमाडौँको प्रदर्शनमा राष्ट्रपति निवास शीतल निवासबाट राष्ट्रपतिको नेप्चे लेट बोकेर हिँडेका रासपा पर्वतका पूर्व सभापति सन्तोष रेग्मीलाई स्पष्टीकरण सोध्ने तयारी गरेको पनि कुँवरले बताएका छन्। दशैंमा काठमाडौँबाट बाहिरिने सार्वजनिक सवारीलाई सुरुङमार्ग प्रयोग गर्न दिइने भएको छ। सरकारले दशैं अगावै काठमाडौँ बाहिरिने सार्वजनिक सवारी नागढुङ्गा सिस्नेरी सुरुङ मार्ग प्रयोग गर्न दिइने निर्णय गरिएको छ। शनिबार ऊर्जा सहरी विकास तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङको अध्यक्षतामा बसेको सरकारवालाहरूको बैठकमा सो निर्णय गरिएको हो। मन्त्री घिसिङका अनुसार निर्णय कम्पनीले पूर्ण सुरक्षा सुनिश्चित गर्न नसकेको भए पनि परीक्षणपूर्ण रूपमा सुरुङ मार्ग सञ्चालन गर्न निर्देशन दिएको छ। दशैंपछिका लागि सुरुङ मार्ग प्रवेश भने रोक लगाइनेछ। बैठकले चाडबाडको बेला यातायात व्यवस्थापन र सडक सुरक्षाका लागि 7वटा निर्णय गरेको छ। यस अनुसार काठमाडौँ उपत्यकाको नयाँ बसपार्क र राजमार्गमा प्रहरी गस्ती बढाउने, बुटवल नानगढ सडक खण्ड दाउन्ने खण्डमा भारी सवारी रोक्ने र आवश्यक खाद्यान्न तथा आपतकालीन सामग्री ढुवानी सवारी आवजावतमा सुविधा दिने व्यवस्था मिलाइएको छ। त्यस्तै नारायणघाट मुगलिङ सडक खण्डको तुहिन खोलामा पहिरो हटाइने, तातोपानी नाकासँग जोड्ने मुख्य सडक दशैं अघि नै सञ्चालनमा ल्याउने र सडकको अवस्था र मौसम अनुसार सार्वजनिक सूचना जारी गर्ने व्यवस्था पनि बैठकमा तय गरिएको छ। बैठकमा सडक विभाग, गृह मन्त्रालय, यातायात व्यवसायी महासंघले लगायतका सरकारवालाहरूसँग कारोबार अर्थात् कुराकानी भएको थियो। जहाँ भेट्छौ त्यही तिम्रो हिसाब किताब राम्रो गर्छु भन्दै महेश बस्नेतले फोनबाटै पत्रकारलाई दिए धम्की। एमाले नेता एवं पूर्व मन्त्री महेश बस्नेत र उनका सहयोगीले पत्रकार टेकमान शाक्यलाई टेलिफोनमा धम्की दिएको भन्दै नेपाल पत्रकार महासंघ सञ्चार सम्बन्ध विभिन्न संस्थाले आपत्ति जनाएका छन्। पत्रकारितालाई आतंकित पार्ने र त्रसित बनाउने गरी धम्की दिएको घटनाप्रति ध्यान आकर्षण जनाउँदै उनीहरूले दोषीमाथि कारबाहीको माग गरेका छन्। नेता बस्नेतले शुक्रबार बिहान नेप्चिङ टाइम डकुमेन्टका लागि प्रधानमन्त्री सम्पादक शाक्यलाई फोन गरी धम्की दिएको अडियो सार्वजनिक भएको छ। सार्वजनिक अडियोमा महेश बस्नेतले पत्रकार शाक्यलाई बारम्बार कहाँ छौ भन्दै भेट्न आउने धम्की दिएका छन्। बस्नेतले पत्रकार शाक्यलाई तिमी मेरो विरुद्ध निरन्तर लागिरहेका छौ, बाँच र सुन, यदि तिमीलाई जहाँ भेट्छु त्यहीँ तिमीलाई महँगो हिसाब किताब हुनेछ भन्दै धम्की दिएका छन्। पत्रकार शाक्यले इन्टरभ्यू लिन कुनै पनि समस्या नभएको तर बस्नेतले बोलिरहेको शैलीको बारे आफूलाई डर लागेको समेत बताएका थिए। तिमी कहाँ छौ, म त्यहीँ आउँछु, तिम्रो इन्टरभ्यू राम्रै गर्छु भनेका थिए। उनी शाक्यको पत्रकारिता सर्पको जस्तो चालबाजीको संज्ञा दिँदै भने, जे हरकत गरेका छौ तिमी मलाई थाहा छ, तिमीलाई थर्काउने होइन, तिमीले गरेका तिम्रो सम्पर्कको जस्तो चालबाजी मैले बाचा गरेको छु, तिमी जहाँ भेट्छौ त्यहीँ कुट्नेछु भनेपछि यति बेला नेपाल पत्रकार महासंघले यति बेला यस्तो गर्न नहुने, यस्तो गरेपछि पत्रकारितालाई असर पर्ने र निष्पक्षता पत्रकारिता हुन नपाउने भन्दै महेश बस्नेतमाथि कारबाहीको माग गरिएको छ।
सुदन गुरुङले गगन थापासँगको भेटमा के कुराकानी गरे त? जेनजी आन्दोलनका अगुवा सुदन गुरुङले बुढा नेताहरूलाई अझै पनि अगाडि आउन नदिन नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई आग्रह गरेका छन्। शुक्रबार राष्ट्रपति भवन शीतल निवासमा संविधान दिवसका अवसरमा आयोजना गरेको कार्यक्रममा पुगेका गुरुङले महामन्त्री थापालाई भेटेर यस्ता सुझाव दिएका हुन्। शनिबार भिडियो विज्ञप्ति जारी गर्दै भेटबारे भनेका छन्, मैले गगन दाईलाई पनि भेटेँ र भने यस्तो तालको होइन, अब त यसरी हुँदैन, तपाईहरू के के गर्ने हो गर्नु, यी बुढा नेताहरू आउनु भएन। संविधान खारेज गर्दा राष्ट्रपति पनि नरहेर सन्देश अभिभावक विहीन हुने भएर आफूहरूले संविधान बचाउनतर्फ लागेको समेत उनको भनाइ छ। समारोहमा पूर्व राष्ट्रपति र राष्ट्रपतिहरू, राजनीतिक दलका नेता, विभिन्न दलका राजदूत तथा कूटनीतिक नागरिक अगुवाई लगायत उपस्थित थिए। अफ्रिकामा एमपक्सबाट मृत्यु हुनेको संख्या 2000 पुगिसकेको छ। सन् 2024 को सुरुदेखि अफ्रिकामा एमपक्स नामक रोग कुल 1,90,000 भन्दा बढी जनामा रिपोर्ट भइसकेको छ भने मृत्यु हुनेको संख्या लगभग 2000 पुगेको छ। अफ्रिकामा रोग नियन्त्रण तथा रोकथाम केन्द्रका एफएफ सम्बन्धी सहायक प्रबन्धक याब बाउले पनि अनलाइन पत्रमा भनेका छन्। सम्मेलनमा जानकारी दिए अनुसार जनवरी 2024 देखि 29वटा अफ्रिकी देशहरूमा जम्मा 1,91,581 म्याकफक्सका घटनाहरू रिपोर्टमा आएका छन्। यसमा 53,013 पुष्टि घटनाहरूमा 1,999 को मृत्यु भएको छ। बौमले रोकथाम प्रयासहरूले सफलता देखाइरहेका छन् भने पछिल्ला हप्ताहरूमा शङ्कात्मक दुवै घटनाहरू घट्दै गएको बताइएको छ भने यी महिनामा उच्च स्तरमा पुगेका साप्ताहिक पुष्टि घटनाहरू 70%ले घटेर 1620 र 491 झरेको छ। त्यसैगरी अफ्रिकी रोग नियन्त्रण केन्द्रले डेमोक्रेटिक रिपब्लिक अफ कङ्गोमा समुदायमा आधारित निगरानी राख्ने पनि बताएको छ। यस्तो सशक्त घटनाहरूलाई सबैले विश्वव्यापी रूपमा ध्यान दिनुपर्ने बताइएको छ। जलेका भवन टालटुल गरेर प्रयोगमा ल्याउन विज्ञको चेतावनी दिइसकेका छन्। जेनजी आन्दोलनका क्रममा भएको आगजनीबाट देशभर 2069वटा सरकारी आवासीय तथा व्यापारिक भवन जलाइएका छन्। प्रहरी प्रधान कार्यालयका अनुमान अनुसार 519वटा भवन पूर्ण रूपमा जलेर ध्वस्त बनेका छन्। 1506वटा भवनहरू भने आकस्मिक रूपमा अर्थात् आधा क्षति भएको छ। प्रहरी मातहतका 197वटा भवनहरू पूर्ण रूपमा क्षति भएका छन् भने 298वटा थोरै क्षति भएको छ, अर्थात् आधा क्षति भएको छ। प्रहरी प्रधान कार्यालयका प्रवक्ता विनोद घिमिरेले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। 210वटा सरकारी भवन पूर्ण रूपमा जलेका छन् भने 836वटा अधिकांश रूपमा क्षति पुगेको छ। 45वटा पार्टी कार्यालय पूर्ण र 147वटा अधिकांश क्षति पुगेको छ। त्यस्तै 97वटा आवासीय तथा व्यापारिक भवन पूर्ण रूपमा 292वटा आकस्मिक रूपमा क्षतिग्रस्त भएका छन्। आगजनीबाट पूर्ण रूपमा जलेका भवन पुनर्निर्माण गर्नुपर्ने विकल्प रहेको छ, तर आकस्मिक रूपमा हेर्ने हो भने भवन भने तत्काल मूल्याङ्कन गरी बस्न योग्य छैन र छँदा पनि छैन। तर पनि जलेका भवनहरूको समस्यामै त्रुटि आएको छ। मूल्याङ्कन गरिएको भने जुनसुकै बेला अर्को जोखिम आउन सक्ने दुई मत छैन। यसबारे भवन विभागलाई खबरहरूले प्रश्न गर्दा क्षतिग्रस्त भवनको तत्काल मूल्याङ्कनका लागि विभागले शुक्रबारबाट टोली खटाएको बताइएको छ। पहिलो चरणमा कहाँ कहाँ के के भएको छ, कस्तो ठाउँमा बस्न सक्ने अवस्था छ कि छैन, यदि छ भने त्यस्तो ठाउँमा रङ रोगन गरेर व्यवस्था मिलाउनु पर्ने बताइएको छ। किनभने यति बेला आर्थिक बजेट पनि कम रहेको छ। नेपालको आर्थिक बजेट पनि यति उपलब्ध छैन। एकैचोटि सबै भवन बनाउन सक्ने क्षमता पनि छैन। यति बेला हजारौं भवनहरू नष्ट भएका छन्, ती बनाउनको लागि ट्याम लाग्नेछ। त्यसैले कम क्षति भएको भवनहरूमा सबैले गरेर अर्थात् सबैले मिलमिलाप गरेर सबैले सरकारको तर्फबाट निजी सबै छिमेकी सबै मिलेर रङरोगन गरेर हुन्छ। सबै मिलेर अहिले काम चलाउ बनाउनु पर्ने सरकारको दायित्व रहेको छ भने सबैले यही सुझाव दिएका छन्। विज्ञहरूको सुझाव पनि यही रहेको छ। तातोपानी सडक अवरुद्धको 50 दिन 50 अर्ब सामान बाटोमै कुहिन थालेको छ। चीनबाट नेपाल भित्रिएर तातोपानी भन्सार भएर काठमाडौँ जाँदै गरेको कन्टेनरहरू पहिरोले गर्दा यतिबेला रोकिएपछि फलफूल भने कुहिन थालेका छन्। दशैंका लागि काठमाडौँ भित्राइन लागेका स्याउ, आँप, अङ्गुर, सुन्तला, किवी, ड्रागन फ्रुट लगायतका फलफूल कुहिन थालेपछि व्यापारीहरू मारमा परेका छन्। घटस्थापना आउन 2 दिन मात्र बाँकी छ, अर्थात् आजको हिसाब हेर्ने हो भने अब एक दिन बाँकी छ। जसरी नेपालीहरूलाई चाडपर्वले छपक्कै छोपेको छ। त्यसै गरी तातोपानी नाका बन्द व्यापारीहरूका लागि पहिरोले छोपेको छ, रुन मात्रै सकिरहेका छैनन्। उस्तै त 2071 सालको जुरो पहिरोबाट धर्मराएर यति चलिरहेको तातोपानी नाका गत साउन 6 गते भोटेकोशी गाउँपालिका 2 स्थित इकोमा आएको पहिरोले ठप्प पारेको छ। 12 विषयदेखि माथि लागेपछि भेटिन थाल्छ लेदो सहितको पहिरो। घन्टे खोलामा 10 मिनट, लाचारमा 25 मिटर, मालथलीमा 10 मिटर र डान्डाकाङमा 110 मिटर र इकोमा 250 मिटर लेदो सहितको पहिरो बगिरहेको छ। तीमध्ये 3वटा पहिरोले दशैंका लागि आएर सामानहरू अड्किएका छन् भने इको पान्थलीमा पनि वाकदिक भइसकेको छ। देशको राजधानीमा उथलपुथल भएसँगै नयाँ सरकार बनेपछि बिहिबार सडक विभागको टोली स्थल अनुगमनको लागि गएको थियो। सडक विभागका महानिर्देशक डाक्टर विजय जैसी, उपमहानिर्देशक प्रभात कुमार झा, पहिरो विशेषज्ञ मधुसूदन आचार्य, दयराज नेउपाने, शुभराज नेउपाने लगायतको टोली त्यहाँ स्थानीय बासिन्दाहरूसँग बिहिबार तातोपानी भन्सारमा छलफल गरेको थियो। उक्त छलफलमा दशैं लक्षित सामान अड्किएपछि व्यवसायीहरूले आक्रोशित देखिएको थियो। करिब 1500 कन्टेनर दशैं लक्षित आएको सामान अड्किएको सिल्क ट्राफसेटका डाइरेक्टर विजय शेर्पाले बताएका छन्। फलफूल र लसुन लगायत सामान कुहिएको छ। शेर्पाले भने कतिपय कन्टेनर चीनमै अड्किएको छ भने कतिपय नेपाल भित्रिएर पनि काठमाडौँ पठाउन सकिरहेको छैन। व्यवसायी शेर्पाका अनुसार दशैं लक्षित सामान ल्याएको सिल्कको मात्र करिब 800-900 कन्टेनर फसेका छन्। सामान लोड गरेर चीनबाट एउटा कन्टेनर राखेको करिब 12 देखि 14 हजार रुपियाँ तिर्नुपर्ने शेर्पाले बताएका छन्। व्यवसायको दशैं अगाडि पुर्याउनु पर्ने सामान अझै अड्किएपछि आफूहरूले ठूलो घाटा बेहोर्नु परेको बताएका छन्। 50 दिनदेखि सामान रोकिएको छ। दशैं लक्षित लत्ता कपडा कच्चा पदार्थ धेरै मात्रामा अड्किएको छ। सामान पठाउन सकिएको छैन, शेर्पाले बताएका छन्। कतिपय फलफूल बोकाएर पहिरो तारेको थियौँ। एउटा पहिरो तार्दा एक कन्टेनरको खर्च 1 लाखदेखि 1.5 लाखसम्म निस्कन्छ। अहिले फेरि डालकाङमा पहिरो गएर त्यही पनि रोकिएको छ। स्थिति भयावह रहेको छ। त्यसैले सरकारले जति छिटो सको हामीलाई सहयोग गर्नुपर्ने भन्दै यति बेला सरकारसँग व्यापारीहरू हार गुहार गरिरहेका छन्। विजया दशमीको टिको अन्तर्राष्ट्रिय साहित्य सार्वजनिक भएको छ। अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्माण समितिले विदेशमा बसोबास गर्ने सनातन धर्मावलम्बीहरूका लागि विजया दशमीको टीकाको शुभ साइत सार्वजनिक गरेको छ। विभिन्न देशमा बसोबास गर्ने सनातन धर्मावलम्बीहरूले विजया दशमी टीकाको साइतबारे जिज्ञासा राखेकाले यथाशीघ्र स्थायी मापन अनुसार देश अनुसार शुभ साइत निकालिएको मितिले शनिबार जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको थियो। विभिन्न देशहरूमा टीकाको मिति समय प्रकाशित गरिएको छ। त्यसको लागि हामीले तपाईहरूलाई एउटा लिस्ट प्रदान गर्नेछौँ। हमासले सार्वजनिक गरेको 48 बन्दीहरूको विदाई तस्बिरमा विपिन पनि परेका छन्। हमासको सशस्त्र शाखाले गाजामा राखिएका 48 इजरायली बन्दीहरूको विदाई तस्बिरमा नेपालका विपिन जोशीको पनि तस्बिर समावेश गरिएको छ। इजरायलीले गरेको व्यापक स्थगन र हवाई आक्रमणबाट गाजा क्षेत्रमा राखिएका बन्दीहरूको सुरक्षालाई खतरा पुर्याएको हमासले जिकिर गरेको छ। सञ्चार तथा अल जजिराका अनुसार इजरायली सेनाले घेरिएको क्षेत्रको सबैभन्दा ठूलो सहरमा ध्वस्त पार्ने र नियन्त्रणमा लिने अभियान जारी राखेको बेला हमासले यो विदाई तस्बिरहरू सार्वजनिक गरेको छ। कस्माम ब्रेडिङ्सले शनिबार अनलाइनमा एउटा सङ्कलित फोटो पोस्ट गरेको छ। त्यसमा जीवित र मृत दुवै बन्दीहरूको अनुहार देखाइएको छ। तिनीहरू सबैभन्दा रोन अड्रार भनेर क्याप्सनमा पनि राखिएको छ। यसले सन् 1986मा लेबनानमा हराएका इजरायली वायुसेना प्याल्टिनलाई पनि जनाउने गरी अल जजिरामा लेखिएको छ। अडारको एफएमएसले पनि विमानले दक्षिण लेबनानमाथि आक्रमण गर्ने क्रममा चाँडै बम विस्फोटन हुँदा क्षतिग्रस्त भएको थियो। उनलाई आम आन्दोलनले कब्जा गरेपछि हिन्दुलासमा पनि सुम्पिएको थियो। अटारको मृत्यु भएको विश्वास गरिन्छ, तर उनको वास्तविक अवस्थाबारे कुनै निर्णय प्रमाण छैन। हमासले सार्वजनिक गरेको तस्बिरसँग नेतन्याहुको अस्वीकार र जामिरको आत्मसमर्पणका कारण गाजा सिटीमा सैन्य कारबाही सुरु हुने बेलामा यो विधायी तस्बिरले उल्लेख गरेको छ। यसले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले पनि गाजाको नरसाहस युद्ध अन्त्य गर्न हमाससँग कुनै सम्झौता नगर्ने बारम्बार अस्वीकार गर्दै आएको छ। साथै इजरायली सेना प्रमुख रियाई जामीले पनि सार्वजनिक रूपमा सरकारको गाजा सिटी विजय योजनाबारे आपत्ति जनाए पनि स्थल र हवाई आक्रमण विस्तार गर्ने नेतृत्व भन्ने सन्दर्भमा सङ्केत देखिएको छ। इजरायली अधिकारीहरूले गाजामा अझै करिब 20 जना कैदी बन्दीहरू रहेको बताएको छ, जीवितै राखिएका विश्वास व्यक्त गरेको छ भने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 20 भन्दा कम मात्र जीवित हुन सक्ने जवाब दिएको छ। ट्रम्प र नेतान्याहुले उनीहरूले सबै जीवित र मृत बन्दीहरूलाई फर्काउने छन् र हमासले ध्वस्त गर्ने बताउँदै आएका छन्। हमासले इजरायली आक्रमण अझै तीव्र हुनुका साथै स्थल आक्रमण बढ्दा बन्दीहरूको जीवन जोखिममा पर्ने चेतावनी दिँदै आएको थियो। हमासका अनुसार केही पहिले नै इजरायली बमले केही बन्दी मरिसकेका छन्। उक्त सशस्त्र प्यालेस्टाइनी समूहले बन्दीमा गाजाको विभिन्न टोल छिमेकमा छरिएर राखिएका छन् भन्ने दावी समेत गरेको छ। शनिबार लाखौं इजरायलीहरूले तेल अभिभ गरेर अन्य सहरहरूमा सडकमा उत्रेर सरकारको विरोध गरिरहेको र युद्ध अन्त्य गरी सबै बन्दी फर्काउन तुरुन्तै सम्झौता गर्न माग गर्ने तयारी गरिरहेको बेला हमासले यो सूचना सार्वजनिक गरेको हो। त्यसै महिनाको सुरुवातमा हमासले दुई इजरायली बन्दीहरूको भिडियो सार्वजनिक गरेको थियो। त्यसअघि झन्डै एक महिना अघि दुई अत्यन्तै कमजोर देखिएका थिए। इजरायली बन्दीहरूको भिडियोमा प्रसारण गरिएको थियो। यी र यस्तै कारणले गर्दा विश्व युद्ध हुने त होइन भन्ने डर पनि छ।